4 पद पढिदिनेछु। यहाँ यसरी लेखेको छ, मत्ती 6 अध्यायको 1 पददेखि 4 पद है। ल, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरै नबजाऊ, जस्तो पाखण्डीहरूले सभाघर र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर जब तिमीहरू दान दिँदछौ, तिम्रो दाहिने हातले के गरिरहेको छ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो खण्डमा विशेष गरी कसरी दिने है, दिने कुरा कसरी गर्नुपर्छ भन्ने कुरा यहाँ लेखेको छ। र हामीले दिँदाखेरि हल्ला गरेर म त यति दिँदैछु, यस्तो दिने मान्छे हो भनेर गफ गर्नु, धेरै हल्ला फसाद गरेर दिने कुरालाई बाइबलले प्रोत्साहन दिँदैन। तर बाइबलले दिने कुरालाई प्रोत्साहन त दिन्छ, तर दिँदाखेरि हामीले राजी मनले, खुसी मनले अनि परमेश्वरको महिमाको लागि दिने प्रकारले दिनुपर्छ है। र हामी देख्दछौँ संसारका मान्छेहरूले दिँदाखेरि है, ए यति दियो, फलानुले यति जग्गा दियो, यति पैसा दियो भन्छन्। अनि फेरि त्यो है त्यहाँ पार्टीको उसमा नाम लेखिदिनुपर्छ भन्छन् है। अनि चाहे त्यो मन्दिरमा होस् चाहे स्कुलमा होस्, अनि यति दिनेको नाम लेख्ने भन्ने प्रतिस्पर्धा हुन्छ है। कसले बढी दिने भनेर, कसको त्यहाँ बढी चढाउ छन् त्यो मन्दिरमा त्यो स्कुलमा भनेर त्यहाँ प्रतिस्पर्धा हुन्छ। तर हामी परमेश्वरका जनहरू दिन्छौँ, तर त्यस्तो प्रतिस्पर्धा गरेर होइन। हामी निशर्त रूपमा, निस्वार्थ रूपमा परमेश्वरको महिमाको लागि दिन्छौँ। आमेन। अनि त्यो कुरा, यो दिने कुरा कस्तो हुनुपर्छ, कसरी दिनुपर्छ भनेर प्रष्टसँग यहाँ चाहिँ मत्ती 6 अध्यायको 1 पददेखि 4 पदले भने कि तिमीहरूले दिँदाखेरि संसारका मान्छेहरू जस्तो होइन, एउटा निशर्त निस्वार्थ रूपले दियो, ताकि त्यो दिएबाट परमेश्वर प्रसन्न हुनुभएको होस्। आमेन। र हामीले दिने चाहिँ कसलाई हो? देखाउनलाई, मसँग यति धन छ, मैले यति दिएँ भनेर देखाउनलाई होइन, तर त्यो परमेश्वरको काममा, परमेश्वरको नाउँमा, अर्थात् खाँचोमा परेका, अभावमा परेका मान्छेहरूलाई दिएबाट के हुन्छ? उनीहरूलाई केही न केही राहत हुन्छ, सहायता हुन्छ। तसर्थ हामीले दिनुपर्छ है। हामी परमेश्वरका जनहरू दिने कुरामा अगाडि छौँ है। जब नेपालमा भूकम्प आयो, विश्वासीहरूले मुठी खोलेर चर्चमा भेटी उठाएर कति ठाउँमा चामल बाँडे, कति ठाउँमा के अरे पाल बाँडे, कति ठाउँमा अरू नै सामग्रीहरू खानेकुरा बाँडे है, पानी अर्थात् के अरे चिनी, अर्थात् कति ठाउँमा चिउरा बाँडे। तर त्यहाँ चाहिँ हामीले यति दियौँ उति दियौँ भनेर हल्ला गरेनन् है। र यो दिने कुरा धेरै महत्त्वपूर्ण छ है। बाइबलले भन्दछ तिमीले चाहिँ खुसी साथ देऊ, खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर वचनमा लेखिएको छ प्रियहरू। अनि त्यसै गरी हामी यो दिने कुरा भनौँ न, सामान्य अभावमा भएको, समस्यामा भएको, मण्डली निर्माण गर्नु पर्यो, मण्डलीमा कसैलाई खाँचो पर्यो, दिनुपर्ने कुरा छँदैछ। साथसाथै अरू मलाकी 3:10 अनुसार हामीले कमाइको दशांश दिने कुरालाई पनि भन्दछ है। यो मलाकी 3:10 हामीले प्राय धेरैचोटि पढेको खण्ड हो। फेरि म आज तपाईँहरूलाई रिमाइन्ड गराइदिन्छु, कतिजनालाई सुनेकोहरूलाई, नसुनेकाहरूले फेरि सुन्नुहोस्। अनि मलाकी 3 अध्यायको 8 देखि पढाउन है। मलाकी 3 अध्यायको 8 देखि, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरूलाई मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ, कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुक्टीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू गारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म तिमीहरूको अन्न बाली स्वाहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तब सारा जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन्, किनकि तिमीहरूको देश अति खुसी देश हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अब यो विशेष गरी यो खण्ड मलाकी 3 अध्यायको 8 देखिको खण्ड इस्राएलीहरूलाई भनेको कुरा हो है। इस्राएली भनेका अहिलेका त्यो भनौँ न इजरायल देशमा भएका मानिसहरूलाई, तर यो उनीहरूलाई मात्र होइन, हामी विश्वासीहरूलाई पनि हो। हामी विश्वासीहरू पनि जब प्रभु येशूलाई विश्वास गऱ्यौँ, हामी पनि इजरायली भयौँ, हामी मुक्ति पाएका इजरायली, तर उनीहरू नाम मात्रका इजरायली हुन् यहुदीहरू। अनि यहाँ चाहिँ यहुदीहरूले पहिले के गर्थे? परमेश्वरलाई लुट्दथे, परमेश्वरलाई ठग्दथे, अनि परमेश्वरको आराधना गर्न छोडेर झुटा देवी देवताको सेवा गर्थे, झुटा ईश्वरहरूको उनीहरूले मान्दथे। अनि त्यो बेलामा के त परमेश्वरको के अरे मन्दिरमा उनीहरूले दशांश दिने कुरा, भेटी ल्याउने कुरा रोकेका थिए। आफै नआएपछि अब कहाँको भेटी ल्याउँछ, कहाँको दशांश ल्याउँछ। अनि तसर्थ उनीहरूलाई के भन्यो भने तिमीहरूले मलाई लुटिरहेछौ। अनि कसरी लुट्दछौ भन्दाखेरि दशांशको भेटी नदिएर, आराधनाको भेटी नचढाएर तिमीले मलाई लुट्यौ भनेर परमेश्वरले त्यो इजरायलीहरूलाई हप्काउनुहुन्छ प्रियहरू। अनि अहिले पनि हामी परमेश्वरका जनहरू हामी दशांश दिने कुरामा है आफूले आफूलाई जाँच्नुपर्छ। हामीले मैले महिनाभरि 10,000 कमायो भने 1,000 परमेश्वरलाई दिनुपर्छ। यदि मैले दिएन, 1,000 भन्दा दिएन भने मैले परमेश्वरलाई लुटेँ। अनि त्यो अर्थमा परमेश्वरले भन्नुहुन्छ तिमीले चाहिँ राम्रो गरेनौ। जसरी इजरायलीहरूलाई भन्नुभयो त्यसरी तपाईँ र मलाई मण्डलीलाई पनि भन्नुहुन्छ प्रियहरू। अनि यो चाहिँ के हो भने दशांश दिँदाखेरि धेरै धेरै फाइदा छ, तर जब हामी दशांश दिँदैनौँ हामीलाई बाधा बाधा समस्या हुन्छ। कतिजना विश्वासीहरूलाई पनि के हुन्छ, परमेश्वरलाई दिनुपर्ने कुरा दिँदैन, दशांश पनि छैन, भेटी पनि छैन, समय पनि छैन, केही कुरा दिँदैन। अनि नदिएपछि के हुन्छ, उनीहरूको व्यक्तिगत जीवनमा आशिष आउनको सट्टामा सराप आए जस्तो हुन्छ, बाधा भएको जस्तो हुन्छ। अनि बाधै बाधा बाधै बाधा, समस्या समस्या हुन्छ। अनि उनीहरूले एउटा गर्छन् त्यहाँ पनि असफल, अर्को गर्न खोज्छन् त्यहाँ पनि असफल, जे गर्दा पनि उनीहरूलाई बाधै हुन्छ। तर जब विश्वासीहरूले परमेश्वरलाई पहिलो स्थान दिएर आफ्नो समय पनि प्रभुलाई दिएको छ, आफ्नो सम्पत्ति पनि प्रभुलाई दिएको छ, दिनुपर्ने दशांश ठिक ठिक प्रकारले दिएको छ भने अब उनीहरूको हरेक कुरा सप्रिँदै सप्रिँदै आउँछ। हरेक बिग्रिन लागेको काम पनि परमेश्वरले त्यसलाई आशिष दिनुहुन्छ। उनीहरूले व्यापार गरे पनि सफल, उनीहरूले जागिर गरे पनि सफल, उनीहरूले जे गरे स्वदेशमा काम गरे पनि सफल, विदेशमा गरे पनि सफल है। अनि त्यो हुन्छ। तर कतिपल्ट हामी के हुन्छ, हामी आफ्नो लापरवाहीले परमेश्वरलाई दिनुपर्ने केही कुरा नदिने अनि हाम्रो लोभी पाराले हिँड्ने गर्दाखेरि के हुन्छ, सबैतिर बाधा, यता पनि बाधा उता पनि बाधा है। मैले एकजना दिदी यो 5 थर जाँदाखेरि एकजना विश्वासी दिदी हुनुहुँदो रहेछ त्यो गाउँमा, मैले भने तपाईँलाई फेरि भन्छु। अनि त्यो विश्वासी दिदीले परमेश्वरको एकदमै भय मान्ने, परमेश्वरको एकदमै सेवा गर्ने। अनि त्यसपछि त्यो गाउँमा त पानी नपर्ने रे कि, तर उहाँले चाहिँ प्रभु मेरो ठाउँमा पानी पर्नुपर्छ, तपाईँको नाममा म दिन चाहन्छु, मेरो यो आशिष, मेरो बारीबाट आएको आशिष तपाईँलाई दिन चाहन्छु, मलाई ठिक समयमा पानी पारिदिनुहोस् भनेर उहाँले प्रार्थना मात्र के गर्नुहुन्छ, ठिक ठिक प्रकारले पानी पर्छ अरे कि त्यहाँ। अनि त्यसपछि उहाँको अरूको त्यहाँ बाली उम्रिँदै नउम्रिने, पानी छैन के गर्ने भनेर बस्छन् रे। उहाँ चाहिँ पानी प्रार्थना गरेपछि स्वर्गबाट पानी आएर त्यहाँ चाहिँ राम्रो प्रकारले उब्जनी हुने। अनि त्यसपछि उहाँले उब्जनी भएको अगोटे फल, उब्जनी भएको हरेक कुराको उहाँले दशांश मण्डलीमा ल्याएपछि चर्चमा का अरू विश्वासी पनि छक्क पर्ने, होइन हाम्रो त पानी हुँदैन, तपाईँको पानी कसरी पर्यो, कसरी यत्रो उब्जाउनु भयो हामीलाई नै भनिदिनुहोस् भनेर भन्दाखेरि उहाँ दिदीले त्यो आशिष बाँड्नुहुन्छ कि मैले चाहिँ परमेश्वरलाई प्रार्थना गर्छु, प्रभु मलाई यो समयमा पानी दिनुहोस्, मेरो यो बाली लाउने समय भयो, तरकारी लाउने बेला भयो, आलु रोप्ने बेला भयो भनेर म जब प्रार्थना गर्छु, मेरो परमेश्वरले त्यही अनुसार मलाई जवाफ दिनुहुन्छ। त्यसपछि त्यहाँ उब्जनी भएको कुरा पनि म एक एक मण्डलीमा ल्याएर तपाईँहरूले उपभोग गरोस्, तपाईँले आशिष पाओस्, तपाईँलाई म सिकाउन चाहन्छु दिने कुरा भनेर उहाँ ल्याएको भनेर भन्दाखेरि विश्वासीहरू पनि तीन छक परे है। त्यही गाउँको विश्वासीको केही छैन रे है, केही उम्रिँदैन रे, एउटा केही नउम्रिने, उहाँको चाहिँ ल ल गरी हुने, अनि अचम्म भयो नि त। तपाईँ भन्नुहोस् हो, कतिपल्ट के भएको छ, हामी त्यस्तै है त्यो हेर टल्ल परेर बसेको विश्वासी जस्ता छौँ, तर एकजना विश्वासीले आशिष पाएको पाएछ, तर हामी हेरेको हेरे है, उहाँले काँक्रा ल्याएछ, उहाँले लौका ल्याएछ, उहाँले आलु फलाएछ, उहाँको मकै यत्रो भएको छ, तर हाम्रो त पानी परेको छैन, हाम्रो त यो छैन भने हामी चाहिँ त्यत्तिकै हात बाँधेर बस्यौँ। अब जग्गा त अरूको भन्दा अरूको बढी छ अरे उहाँको, तर उहाँको आशिष बढी भयो। हो, कतिपल्ट हामी विश्वासीहरू पनि धेरै तलब खाने, आशिष त छैन, त्यो तलब त चुहुने भाँडामा राखे जस्तै भएको छ, यता हाल्दा उता हाल्दा सिद्धो। तर त्यो अवस्थाको लागि पनि प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँले यो आशिष दिनुभयो, यसलाई सही सदुपयोग गर्न मलाई ज्ञान बुद्धि दिनुहोस् भनेर तपाईँले प्रार्थनासहित त्यो चलाउनुपर्छ है। तपाईँले मैले भने 10,000 मात्र पायो भने पनि त्यो पाउने बित्तिकै है कता कता दिइहालौँ र गरिहालौँ भनेर खाइहालौँ है। कसले के अरे मोमो पसल गयो 4-5 प्लेट खाने एकैचोटि, अनि त्यसपछि उता गयो उता कसलाई दिइदियो, अनि घरमा आउँदा त होइन तलब त के गयो हिजो मात्र ल्यायो होइन भनेर खल्तीमा हेर्दा त जम्मा 1000 रुपियाँ नभएको अवस्था नहोस् है। त्यस्तो अवस्था नहोस् भन्नको लागि, बुझ्नको लागि तपाईँले प्रार्थना गर्नु पर्यो। यो खण्ड पनि पढ्नु पर्यो कि आशिष त्यो इजरायलीहरूले पाइराखेको थियो, तर उनीहरूले जब परमेश्वरलाई त्यागेर अन्यत्रै लाग्यो के भयो, उनीहरूको जीवनमा सराप पर्यो है। हाम्रो जीवनमा कतिपल्ट के हुन्छ, खाना खान्छ फेरि खानै पच्दैन, ओढ्न त ओढ्छ न्यानै हुँदैन नि, के भयो भने त्यो आशिष नभयो। तर जब तपाईँ र मसित प्रभुको आशिष हुन्छ, हामीले थोरै खाए पनि, थोरै खाना मात्र होइन पानी खाए पनि तपाईँलाई आशिष लाग्छ है। तपाईँको जीवनमा त्यहाँ पोषण तत्त्व खुल्दछ। तर जब प्रभुको आशिष हामीबाट टाढा हुन्छ, हामीले जति खाए पनि नहुने है। अनि जहिले पनि के हुन्छ, प्रार्थना गर्ने दिन चर्चतिर कुद्नुपर्ने बेलामा हस्पिटल कुद्ने है, के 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 समस्या बाधा आएको आए हुने, अनि फेरि हस्पिटलमा गएर औषधिले पनि काम नगर्ने हुन्छ। तसर्थ हामी चाहिँ परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ। जब हामी प्रभुलाई पहिलो स्थान दिन्छौँ, दिने कुरा होइन, दिन्छौँ, आशिष हामीले नै पाउने हो। तसर्थ तपाईँले यहाँ बुझ्नुहोस् कि प्रभुले भन्नुहुन्छ तिमीहरूको बालीमा कुनै किसिमको रोग लाग्ने छैन, तिमीहरूको पशुपन्छीमा कुनै समस्या आउने छैन है। तपाईँले कुखुरा त पाल्यो अरे 1000 कुखुरा पाल्यो, एकै दिनमा भेटक्क मऱ्यो भने के भयो, तपाईँलाई त आशिष भएन। तर तपाईँले 10वटा कुखुरा पाले पनि त्यो बढ्दै बढ्दै 100, 10को 20, 20को 40, 40को 80, होइन 80को 160 भयो भने त्यो आशिष भयो नि। हो, कतिपल्ट के हुन्छ, हामी काम गर्छौँ तर आशिष पाउँदैनौँ, हामीलाई बाधा हुन्छ, पढ्छौँ बुझ्दैन भने के भयो, तपाईँले प्रार्थना गर्नु पर्यो। तपाईँलाई अब त्यो मेमोरी पावर के भने बढाउनलाई परमेश्वरले ज्ञान बुद्धि दिनुभएको होस् भनेर। तपाईँले मिहिनेत गर्नुभयो तर त्यो मिहिनेत लागेन भने के भयो, अर्थ भएन। तसर्थ परमेश्वरका जनहरू हामी चाहिँ परमेश्वरमाथि भर परेर अनि उहाँलाई नै भन्नुपर्छ, प्रभु म के गरौँ, म कसरी दिउँ, मैले यो आशिष कसरी चलाउँ, मैले पाएको यो तलब, मैले पाएको कमाएको पैसा कसरी सदुपयोग गरौँ भनेर हामीले प्रभुसँग ठिक ठिक प्रकारले त्यो रुपियाँ पैसा चलाउने होइन, त्यो यताउता दिने बुझाउने कुरा पनि सिक्नुपर्छ। र यो कुरा कसरी सिक्नु पर्यो भने जब यो सम्बन्धी ज्ञान भएको मान्छेले यो कुरा सिकाउँछन्, त्यस्तै जब तपाईँले प्रभुसँग प्रार्थना गर्नुहुन्छ प्रभुले सिकाउनु हुनुहुन्छ है। अनि तसर्थ अर्को एउटा पद हामी पढ्नेछौँ, लुका 6:38, कसैले पाउनुभयो भने पढिदिनुहोस्। लुका 6 अध्यायको 38 पद है, लुका 6 अध्यायको 38 पद। ल पाउनुभयो? ल लुका
देऊ तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको कोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ, त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ।
आमेन। देऊ त तिमीलाई दिइनेछ है। अब हामीले कसैलाई रुपियाँ दियौँ भने उसले पनि हामीलाई भोलि गाह्रो पर्दा रुपियाँ दिन्छ नि, होइन? ल तपाईँले कसैलाई रुपियाँ दिनुभयो अरे, के अरे रुपियाँ पैसा दिनुभयो, धन सम्पत्तिले कोही गरिबलाई अहिले सहायता गर्नुभयो भने ल तपाईँलाई गाह्रो रहेछ ल लिनुहोस् 2-4 लाख भनेर सिधै दियो भने ओहो यो मान्छेले मलाई यस्तो सहायता गरेको थियो भने कुनै न कुनै दिन उसले नदिनु भने पनि दिन्छ, होइन? तपाईँले कुनै कुरा यो बाटोमा ल यो बारीमा फालिदिनु भयो भन्यो भने केही न केही होइन, कतिपय नाश भए पनि त्यो बिरुवा के अरे दाना हराए पनि कतै न कतै त्यो जमिनले चाहिँ त्यो बोट नै दिन्छ। तपाईँले बिउ दिएको तर उसले बोट दियो, होइन? त अब भनौँ न तपाईँले एउटा सामान्य त्यो परेवाहरूलाई दाना दियो भने त्यो कहिलेकाहीँ तपाईँलाई त्यो परेवाले अन्डा पनि दिन सक्छ, कहिलेकाहीँ तपाईँलाई मासु पनि दिन सक्छ, किनभने तपाईँले दियो नि, होइन? अब त्यस्तै गरी हामीले दिने कुरा है, यो देऊ त तिमीहरूलाई दिइनेछ है, देऊ त तिमीहरूलाई दिइनेछ भन्ने कुरा के हो भने हामीले दिँदाखेरि हामीले फिर्ता पाउँछौँ है। मैले तपाईँलाई के दिएँ, रुपियाँ पैसा दियो भने रुपियाँ पैसा नै हुन्छ, अनि केही असल शिक्षा दियो भने तपाईँले केही न केही भोलि फिर्ता दिन्छ पनि, होइन? अर्थात् आशिष पाउँछ नि तपाईँले। तसर्थ यो वचनले के भन्छ भने देऊ त तिमीलाई दिइनेछ, मानिसहरूले प्रशस्त मात्रामा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको कोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीले फिर्ता पाउनेछौ है। मैले प्रशस्त बारीमा केही कुरा दियो भने के हुन्छ, त्यो बारीले पनि प्रशस्त उब्जनी दिन्छ। तर मैले छर्दाखेरि नि है, एहे यो त उम्रिँदैन होला, यो त परेवाले खान्छ होला, यो त चराचुरुङ्गीले खान्छ होला भने रोक्दै रोकिन बाँझो राख्यो भने के हुन्छ, त्यो बारीले मलाई केही दिँदैन। त्यहाँ त उल्टो उल्टो नचाहिने नचाहिने घाँसहरू पातहरू होइन, त्यस्तै नचाहिने नचाहिने कुरा उम्रिन्छ। र तसर्थ दिने कुरा महत्त्वपूर्ण छ प्रियहरू। अर्को हामी हितोपदेश 3:9 पनि हेर्नेछौँ। हितोपदेश 3 अध्यायको 9 पद, हितोपदेश 3 अध्यायको 9 पद कसैले पाउनुभयो भने पढिदिनुहोस्।
आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर।
आमेन। हाम्रो धन सम्पत्ति, हाम्रो उब्जनीको अगौटे फल दिएर पनि हामी परमेश्वरलाई आदर गर्छौँ। आज हामीले परमेश्वरलाई दिँदाखेरि भेटी दियौँ, दशांश दियौँ, परमेश्वर गरिब भएर दिएको होइन कि हामी परमेश्वरलाई आदर गर्दछौँ, हामी परमेश्वरलाई पहिलो प्रेम गर्दछौँ भनेको कारण हामीले दिएको हो। आमेन। र अब त्यो दिएको रकमबाट के हुन्छ, परमेश्वरको कामको लागि हामीले खर्च गर्ने गर्दछौँ है। र तसर्थ वचनले के भन्छ भने आफ्नो धन सम्पत्ति, आफ्ना सबै उब्जनीको अगौटे फल, अगौटे भनेको पहिलो फलेको, तपाईँको बारीमा पहिले फलेको काँक्रो तपाईँले परमेश्वरलाई दिन सक्नुहुन्छ। तपाईँको बगैँचामा फलेको के अरे ड्रागन फ्रुटको पहिलो फल तपाईँ परमेश्वरलाई दिन सक्नुहुन्छ है। अनि यो दिने स्थान भनेको अहिले चाहिँ मण्डली है। मण्डलीमा ए परमेश्वरले दिनुभयो पहिलो फल मै खाइदियो भन्यो भने तपाईँले मात्र हुन्छ जहिले भने, तर अरूलाई दियो भने अरूले पनि खान पायो नि। तसर्थ दिने तपाईँको के अरे घरमा खसी पाल्नु भएको छ भने पहिलो खसी तपाईँ परमेश्वरलाई, ओहो परमेश्वरलाई दिएर मलाई 40-50 हजार घाटा लाग्छ भनेर सोच्नु हुँदैन। त्यो अगौटे फल दिएबाट परमेश्वरले अझ धेरै तपाईँलाई खसीहरू दिनुहुनेछ। आमेन। अनि यो कुरा सोच्नुपर्छ प्रियहरू। र तसर्थ आफ्नो धन सम्पत्ति, मसँग भएको जे कुरा पनि परमेश्वरलाई दिने, आफूसँग भएको असलभन्दा असल कुरा परमेश्वरलाई दिन्छौँ। हामी बाइबलमा एउटा घटना देख्दछौँ, हाबिल र कैनको कुरा होइन। हाबिलले के गर्छ, परमेश्वरलाई असल प्रकारको कुरा दिन्छ, तर कैनले दिँदाखेरि अलिकति त्यो बिग्रेको अन्नहरू दिन्छ होइन। अनि त्यसपछि परमेश्वर अनि त्यो दिँदाखेरि उसले दिँदाखेरि खुसी भएर राम्रो दिएछ खुसी, उसले दिँदाखेरि अलिक छलकपट गरेको छ, ऊ आफ्नै अनुहार अँध्यारो हो। तसर्थ हामी दिँदाखेरि असल कुरा परमेश्वरलाई दियो भने अझ हामीलाई असल कुरा हुनेछ। आमेन। तर हामीले दिँदाखेरि नै अब भनौँ तपाईँले हामीले फर इक्जाम्पल यो बारीमा मकै फल्याएको थियो, राम्रो राम्रो मकै हामीले खाएर तपाईँलाई यसो त्यो किरा लागेको चराले खाइदियो भने के हुन्छ? होइन, यहाँनिर के नभने होइन, हाम्रो गुरुबा र गुरुआमाले कस्तो मकै दिएछ, चराले खाएको, मुसाले खाएको, अनि यो एकदमै नहुने त्यो पुरै धान पनि नलागेको कुहिएको दिनुभएछ भन्छ है। मान्छेले त्यस्तो भन्छ भने परमेश्वरलाई दिँदाखेरि पनि मान्छेले असल चिज आफूले राख्छ अरे कतिपल्ट, त्यो कमसल चिज दिन्छ अरे कि। अनि मान्छेले त भन्छ भने परमेश्वरलाई कस्तो लाग्छ होला? फर इक्जाम्पल भनौँ न, ए दिँदाखेरि दियो भने राम्रै चिज दिने, त्यो बिग्रेको चिज हो नै। अब बिग्रेकै मात्र छ भने त अब के भन्नु, यस्तै छ भन्नु परिहाल्यो होइन। तर दिँदाखेरि हामीले असल कुरा परमेश्वरलाई दिनुपर्छ। अनि अहिले कतिपल्ट नेपालमा यो के अरे चर्चका पास्टरहरूले के गर्छ अरे भने राम्रो छोराछोरी भयो भने डक्टर, पाइलट, इन्जिनियर हुने भन्छ, अरण्य सेवामा हिँडाउने रे। अनि पढाइ बिग्रेको ट्यापे गजेडे चर्च नआउने रहेछ भनेपछि बाइबल कलेज पठाएर चर्च पठाउँछ अरे। अब त्यो के भयो? त्यो बिग्रेको छोराबाट परमेश्वरको राम्रो काम हुन्छ त? हुँदै हुँदैन। तसर्थ दियो भने असल कुरा परमेश्वरलाई दिनुपर्छ, चाहे जेसुकै कुरा होस्। असल बुद्धिमान छोरा रहेछ भने परमेश्वरको कामको लागि दिने होइन। अब त्यो बोल्नै नजान्ने दियो भने के भयो? भएन। तसर्थ असल कुरा आफ्नो धन सम्पत्ति, आफ्नो उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। तपाईँ र म परमेश्वरको कस्तो प्रकारले आदर गर्दैछ, कस्तो प्रकारले हामी परमेश्वरलाई दिँदैछ है। महिनाको 1 लाख कमाउँदा ओहो 10,000 त के हाल्नु, हुँदैन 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 भन्ने हुन्छ कि। अब 1000 रुपियाँ हुँदा चाहिँ 100 रुपियाँ दिनलाई परमेश्वरलाई खुसी, तर 1 लाख हुँदाखेरि 10,000 त हुँदैन हुँदैन भन्नु चाहिँ हुँदैन। हाम्रो जति कमाइ भए पनि हामी परमेश्वरलाई राजी खुसीले दिएर आदर गर्दछौँ। आमेन। त्यो चाहिँ के हो? परमेश्वरको इच्छा हो। अनि अर्को कुरा हामी मत्ती 23:23 पनि तपाईँहरूले पढिदिनुहोस्। मत्ती 23 अध्यायको 23 पद। मत्ती 23:23 कसैले पाउनु भयो भने पढिदिनुहोस् अर्को स्वरले। ल ल,
धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो।
आमेन। अब यो शास्त्री र फरिसीहरू एकदम दशांश दिने कुरामा उनीहरू इमान्दार भए जस्तो थियो। उनीहरूले सुप, जिरा, धनियाँ अनि बेसार यस्तो कुराको पनि दशांश दिने, तर अनि पैसाको पनि दशांश दिन्थ्यो, तर शिक्षा दिँदाखेरि पुरै शिक्षा नदिने, राम्रो प्रकारले शिक्षा नदिने, सत्य कुरा बाइबलको नसिकाउने भएको कारण प्रभु येशू ख्रीष्टले के गर्नुभयो? उनीहरूलाई धिक्कार्नुभयो। धिक्कार तिमी शास्त्री फरिसीहरू, तिमीहरूले दिन त दियो, भौतिकी कुरा चाहिँ सबै दिने, तर आत्मिकी कुरा नदिने। हरेक कुरा चाहे भौतिकीको कुरा होस्, चाहे आर्थिक कुरा होस्, चाहे आत्मिकी कुरा होस्, सबै कुराको चाहिँ दशांश दिनुपर्छ। हरेक कुरा हामीले परमेश्वरलाई दिनुपर्छ है। मैले भने नि एकदमै बहुमूल्य कुरा चाहिँ नदिने, सानोतिनो कुरा दियो भने के हुन्छ? त्यो भएन। मैले तपाईँलाई अलिअलि सिकायो तर गहिरो कुरा सिकाएन भने मैले पनि शास्त्री फरिसीको जस्तो गरे जस्तो हुन्छ। तसर्थ हरेक कुरा गहन कुरादेखि लिएर सामान्य कुरा, सामान्य कुरादेखि गहन कुरा सबै कुरा दिनुपर्छ। र हामी चाहिँ त्यो शास्त्री र फरिसी जस्तो हुनु हुँदैन, कपटी प्रकारले दिने है। अनि सुप, जिरा, धनियाँको चाहिँ दशांश दिने, तर अब मिठो मिठो कुरा भयो भने फेरि अलिकति छैन भनेर लुकाइदियो भने के भयो? शास्त्री र फरिसीको जस्तो भयो। हामीले चाहिँ हरेक कुरा चाहे सस्तो कुरा होस्, चाहे महँगो कुरा होस्, चाहे थोरै कुरा होस्, चाहे धेरै कुरा होस्, हरेक कुराको दशांश दिनुपर्छ। यदि दशांश दिएन भने हामी चाहिँ त्यो शास्त्री र फरिसी जस्तो भयो, सबै कुराको नदिने है। परमेश्वरलाई तपाईँले पूर्ण समय पूर्ण जीवन दिने हो, आधा आधा दिने, आधा परमेश्वरलाई दिने, आधा उता मूर्तिलाई दिने मिल्दैन।
पुरै परमेश्वरलाई दिने हो। पुराको पुरा परमेश्वरलाई दिएबाट के हुन्छ? परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ है। मैले आधा परमेश्वरलाई दिने आधा संसारलाई दिने मिल्दैन, पुरै परमेश्वरलाई नै दिने हो। कतिपय त हाम्रा कुराहरू सांसारिक कुरा व्यवहारहरू मिलाउनु पर्ने छ, आफ्नो ठाउँमा छ, तर पहिलो स्थान फर्स्ट प्रायोरिटी चाहिँ परमेश्वरलाई नै है। र त्यो दिएबाट के हुन्छ? परमेश्वरको महिमा हुन्छ, परमेश्वर हामी देखेर प्रसन्न हुनुहुन्छ त्यो कुरा। र तसर्थ प्रियहरू, हामी यो भन्ने मत्ती 23:23 भन्न खोजेको कुरा के हो भने हामी शास्त्री र फरिसी जस्तो कपटी प्रकारले परमेश्वरलाई दिने चाहिँ हुनु हुँदैन। र हामी चाहिँ परमेश्वरका ती चेलाहरू असल सेवकहरूले जसरी परमेश्वरलाई सबै कुरा दिए, उनीहरूले परमेश्वरको लागि समय दिए, परमेश्वरको लागि सम्पत्ति दिए, परमेश्वरको लागि आफ्नो घर बार सबै कुरा दिएका छन्। त्यसरी दिएबाट के हुन्छ? परमेश्वर प्रसन्न हुनुहुन्छ। र तपाईँ र म, मैले भने नि अगाडि हामीले दिँदाबाट पनि त्यो सामान्य कुरा भनौँ न, मैले तपाईँलाई कुहिएको मकै है, आफूले राम्रो राम्रो तपाईँलाई भनेहरू जस्तो रोटी पकायो, मैले राम्रो राम्रो रोटी खायो, तपाईँलाई डढेको जलेको दियो भने तपाईँलाई मनपर्छ? मन पर्दैन होइन। डढेको जति गुरुबाले हामीलाई दिने, आफू चाहिँ राम्रो खायो क्या भन्ने हुन्छ अरे, सबै डढेकै भयो भने। तर त्यसो होइन, हामीले हरेक कुरा राम्रै कुरा दिने, राम्रै कुरा दिएबाट के हुन्छ? परमेश्वरको महिमा हुन्छ। अर्को कुरा हामी व्यवस्था 14:22 पनि पढिदिनुहोस्। व्यवस्थाको पुस्तक 14:22, व्यवस्था 14:22, व्यवस्था 14 अध्यायको 22। ल कसैले पाउनु भने पढिदिनुहोस्। यो आजको एकदमै महत्त्वपूर्ण शिक्षा छ। यो दिने, परमेश्वरलाई हामीलाई समय दिने, परमेश्वरले हामीलाई परमेश्वरलाई हामीले हाम्रोसँग भएको कुरा दिने कुरा। ल व्यवस्था 14:22 अध्याय 22 पद।
22। हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्न नभुल्नु।
ए अब त्यो आफ्नो खेतीपाती छ, खेतीपातीको दशांश पनि हरेक कुराको ल्याउनु भने। अब त्यो कुरामा इजरायलीहरू चाहिँ पहिले एकदमै राम्रो है, उनीहरू इजरायलीहरूले परमेश्वरलाई दिनुपर्ने हरेक कुरा दिए, दिएबाट के भयो?
हरेक साल खेतमा उम्रेको उब्जनीबाट तिमीहरूले दशांश अलग राख्न।
उनीहरूले धेरै आशिष पनि पाए। अहिले पनि संसारमा त्यो यहुदीहरूले त्यो दशांश दिने कुरा, परमेश्वरलाई पहिलो स्थान दिने कुरामा एकदमै उनीहरू छन्। र त अहिले के छ, संसारभरि त्यो यहुदीहरू धेरै ठुलो ठुलो पद, ठुलो ठुलो जिम्मेवारी, ठुलो ठुलो ओहदाहरू उनीहरूले पाएका छन्। र तसर्थ हामी दिने है, दिने मानिस हुनुपर्छ है। दिने मानिस परमेश्वरलाई मनपर्ने मानिस हुन्छ। तर अब नदिने माग्ने मानिस त मान्छेलाई त मन पर्दैन, परमेश्वरलाई के मनपर्छ? तपाईँको घरमा they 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 हले के के भन्दै आयो भने के हुन्छ है? कतिपल्ट होइन कति आउँछन् हो यो माग्नेहरू भन्ने हुन्छ नि, कति धेरै माग्ने रहेछन् भन्ने जस्तो। तर तपाईँलाई दिने मान्छे आयो, कसैले तपाईँको लागि आलु ल्याइदियो, कसैले तपाईँको लागि चिनी ल्याइदियो, कसैको लागि तपाईँ फलफुल ल्याइदियो भने के हुन्छ? ओहो यस्तो मान्छे त धेरै अझै आयो भने त होइन। कसै कोही फलफुल ल्याइदिने, कोही सामान ल्याइदिने, कोही के अरे तरकारी ल्याइदिने, कोही माछा मासु ल्याइदिने आयो भने हो यस्तो दिने मान्छे पो आउनुपर्छ हाम्रो घरमा भन्ने हुन्छ होइन। त्यस्तै दिने मान्छेलाई सबैले मन पराउँछन् र परमेश्वरको महिमा पनि त्यही दिने मान्छेबाट हुन्छ। र संसारमा अहिले कति मान्छेहरू भोका नाङ्गा लुला लङ्गडाहरू छन्, त्यस्तो मान्छेलाई दिने मान्छेहरू पनि छन् संसारमा है। तर के छ, दिने मान्छेहरू कम छन् तर माग्ने मान्छेहरू धेरै है। हाम्रो चोकमा पसल छ, कोही के के भन्दैमा माग्न आउँछन्, कोही के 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 है, कहिले कसैलाई 5 रुपियाँ, कसैलाई 10 रुपियाँ, कसैलाई 20 रुपियाँ दिन्छु म, अनि कति त फेरि थोरै दियो भने नलिने पो आउँछ है। अब नलिने आएछ भने अब त्यस्तोलाई त्यो रियल माग्ने हो जस्तो लागेन मलाई होइन, त्यस्तो हुन्छ। तर माग्नेहरू धेरै छ यो संसारमा, तर दिनेहरू थोरै है। तर हामी विश्वासीहरू चाहिँ माग्ने मान्छे होइन, हामी दिने मानिसहरू हौँ। आमेन। अनि विश्वासी भएर पनि कति क्रिस्चियनहरू नामधारी मात्र भएर है माग्ने भएका छन्, भए पनि माग्ने, नभए पनि माग्ने, त्यसो चाहिँ हुँदैन। हामी चाहिँ भएकोले दिने, नभएकोले माग्ने है। अनि चाहिँ के हुन्छ, स्वतःस्फूर्तै आफैले दिनुपर्छ, त्यो कुरा हो। र अर्को कुरा ल गन्ती 18:21 कसैले पढिदिनुहोस्। गन्तीको पुस्तक गन्ती 18:21 कसैले पढिदिनुहोस् अर्को स्वरले। ल अब एकछिन हल्ला गर्न छोडेर यो पढ्नतिर जानेछौँ है, ध्यान दिएर हेर्नेछौँ। गन्ती 18:21 कसैले पढिदिनुहोस्। गन्तीको पुस्तक ल 18।
लेवीहरूलाई चाहिँ भेट हुने पालमा सेवा गर्नका निम्ति तिमीहरूको अंश स्वरूप मैले इस्राएलीहरूका सबै दशांश दिएको छु।
यो इजरायलीहरूका 12 कुलमध्ये एउटा लेबीको कुल छ। त्यो लेबीको कुलले चाहिँ परमेश्वरको सेवा मात्र गर्ने, परमेश्वरको वचन पढाउने, सिकाउने, बुझाउने, परमेश्वरको सुसमाचार मात्र सुनाउने। अनि उनीहरूलाई चाहिँ के छ, उनीहरूको भागमा कुनै जग्गा जमिन छैन, मात्र उनीहरूको भाग परमेश्वर। अनि परमेश्वरको सेवा गरेर उनीहरू अगाडि बढेकाहरूलाई इजरायलीहरूले के गर्थे, दशांश दिने, भेटी दिने, हरेक कुरा दिएर सहायता गर्थे। हो त्यो कुरा। र त्यसै गरी अहिले पनि कतिजना परमेश्वरमाथि पुरै भरोसा गरेर हिँडेको छ भने अब उनीहरूलाई तपाईँ र हामीले नै दिनुपर्छ। परमेश्वर तपाईँ हामी मार्फतै बोलेर उनीहरूको लागि उनीहरूको अभावलाई चाहिँ पुरा गर्नुपर्छ है त्यो कुरा। अनि त्यसै गरी अब हिब्रू 13:16, हिब्रू 13:16 पढिदिनुहोस्। हिब्रू 13:16 पद ल पाउनुभयो।
भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बोलीहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ।
आमेन। भलाइ गर्न र आफूसित भएका कुरा बाँडचुँड गर्नलाई पछि नपर भनेको। अस्ति हाम्रो लालमाया दिदीले यहाँ तरकारी ल्याएर को कोलाई दिँदै हुनुहुन्थ्यो, त्यो चाहिँ के भयो, बाँडचुँड गरेको कुरा, असल कुरा हो। यसरी दिएबाट के भयो, आफूले खायो खायो सिद्धिन्छ नि, तर अरूलाई दियो, हो दिदीले कति मिठो फल खाएछ भन्ने, कसले के भन्छ, कसैले thank you भन्छ, कसले होइन खुसी, उहाँलाई त्योभन्दा डबल खुसी हुन्छ। आज अलिकति भने विश्वासीलाई तरकारी के अरे यो फर्सी दिनु पायो भनेर खुसी लाग्छ। तसर्थ भलाइ गर्न र आफूसित भएका कुरा बाँडचुँड गर्न चाहिँ नभुल। अर्थात् त्यो पनि बाइबलले हामीलाई दिने कुरा सिकाएको, दिने कुरा पनि सिक्नुपर्छ। चाहे दशांश दिने कुरा होस्, चाहे अरू मुठीदान दिने कुरा होस्, चाहे अरू के अरे आफूसँग भएका अरू के के खानेकुरा हुन्, त्यस्तो कुरा दिएरबाट पनि हामी परमेश्वरको सेवा गर्छौँ, हामी दाजुभाइको सेवा गर्छौँ, हामी मण्डलीमा सेवा गर्छौँ, त्यो कुरा। अनि त्यसै गरी अर्को व्यवस्था 8:18 पनि हेर्नेछौँ। व्यवस्था 8 अध्यायको 18 पद कसैले पढिदिनुहोस्। व्यवस्थाको पुस्तक 8 अध्यायको 18 पद ल।
तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ।
आमेन। अब यो परमेश्वरले हामीलाई चाहिँ धन सम्पत्ति कमाउने शक्ति, बुद्धि, ज्ञान दिनुभएको छ। तसर्थ हामीले चाहिँ दिनुपर्छ भन्ने कुरा हो है। र त्यो कुरा भन्यो। अनि अर्को हामी प्रस्थान 35:22 पनि हेर्नेछौँ। प्रस्थानको पुस्तक 35:22, प्रस्थान 35:22, प्रस्थान 35:22। ल प्रस्थान 35:22।
राजी खुसी मन भएका पुरुष र स्त्री दुवैले सबै किसिमका सुनका गहना ल्याए। पिन, कुण्डल, औँठी र सिँगारका सामानहरू तिनीहरूले आफ्ना सुन परमप्रभुलाई डोलाउने भेटीको रूपमा चढाए।
आमेन। अब चाहिँ यहाँ इजरायलीहरूले के गरेका छन् भने परमेश्वरको मन्दिर बनाउने बेला कसैले सुन ल्याएछ, कसैले गहना ल्याएछ, कसैले के के बहुमूल्य पदार्थहरू ल्याएर त्यो मन्दिरमा राखेको कुरा हो है, इजरायलको कुरा हो। तर अहिले पनि हामी परमेश्वरको मण्डली निर्माणको लागि कसैले रुपियाँ दिने, कसैले सुन दिने, कसैले आफूसँग भएको सामान दिने, कसैले दुई चार बोरा सिमेन्ट किनिदिने, कसैले एक दुई बोरा के अरे दियो भने के हुन्छ, परमेश्वरको काम गर्न सजिलो हुन्छ। र यही कुरा यहाँ चाहिँ के छ, इजरायलीहरूले आफूसँग भएका कुण्डलहरू, औँठीहरू, सिँगारका सामानहरू ल्याएर परमेश्वरलाई आदर गरेका छन् है, दिएका छन्। अनि यो चाहिँ के हो, राजी खुसीका मन भएका, दिने मन भएकाहरूले के गरे, सबै किसिमका के अरे यो सामानहरू, सुनका गहना, पिन, कुण्डल, औँठी, सिङ्गारका सामानहरू ल्याए भनेको छ है। यो पनि छ। अनि त्यसै गरी अब हामी उत्पत्ति 14:20 पनि हेर्नेछौँ। उत्पत्ति सुसमाचार के अरे सुरुको पुस्तक उत्पत्ति 14:20। ल, उत्पत्ति 14:20 कसैले पढिदिनुहोस्, होइन भने म पढिदिनेछु यहाँ।
सर्वोच्च परमेश्वर धन्यका हुन्, जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनुभयो। अनि अब्रामले उनलाई सबै कुराको दशांश दिए।
आमेन। अब्राहम परमेश्वरको एकदमै विश्वासिलो मानिस अब्राहम। अब्राहम चाहिँ अहिले के हो, सबै विश्वासीहरूको लागि नमुना। अनि अब्राहमलाई चाहिँ हामी विश्वासको पिता पनि भन्छौँ। अनि यो अब्राहम चाहिँ के थियो, जहाँ जान्थ्यो परमेश्वरलाई मात्र आदर गर्थ्यो, परमेश्वरलाई मात्र पहिलो स्थान दिन्थ्यो। अनि यो अब्राहम के छ, अब्राहमलाई परमेश्वरले धेरै आशिष दिनुभयो। अनि अहिलेको अवस्थामा भन्ने हो भने होइन, त्यो अवस्थामा मानिसहरू धेरै ऊँट भएको, धेरै घोडा भएको, धेरै बाख्रा भएको, धेरै होइन जमिन भएको मानिस धनी मानिस हुन्थ्यो। अब्राहम के थियो, कुनै एरियाको राजा जस्तै थियो। किन? परमेश्वरले उसलाई धेरै आशिष दिनुभएको कारण। अनि त्यो आशिष परमेश्वरले मात्र के अरे अब्राहमलाई परमेश्वरले मात्र होइन, अनि अब्राहमले पनि परमेश्वरलाई आदर गरेको कारण ऊ धेरै धनी, धनी मात्र होइन, अब्राहम राजा नै हो भन्छन् त्यो एरियाको त्यो बेला है। अनि त्यो बेला के थियो, उनीहरू एकदमै के अरे परमेश्वरले त्यो अहिलेको उर भन्ने देश, अहिलेको इराक भन्ने देश भनौँ न, उहिलेको उर भन्ने देश, त्यो देशबाट पनि परमेश्वरले बोलाउनु भयो, अब्राहम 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 तिमीलाई म एउटा देश दिन आँटेको छ, आइज भन्दाखेरि ऊ खुरुक्क आयो। अनि ऊ सँगसँगै उसको भतिज पनि आयो, उसको श्रीमती सारा पनि आयो। अनि त्यसपछि आयो त आयो, अनि तिमीलाई दिन आँटेको देश यो हो भनेर यहाँ पछि यो कनान देश, अहिलेको इजरायल देश देखाउनु भयो। अनि देखाउँदाखेरि हुन्छ प्रभु भनेर त्यहाँ गयो। जाँदाखेरि पनि फेरि त्यो अहिलेको सदम र गमरामा त्यो उसको भतिज र उसको अलिक खटपट भयो। ल भतिज, तिमी यो बेसीमा बस्ने भए म डाँडामा जान्छु, तिमी डाँडामा गयो म बेसीमा बस्छु, अलिकति यो भएन, तिम्रो नोकर र मेरो नोकरको झगडा हुन थाल्यो भनेपछि त्यो लुत अलि लोभी थियो, अब्राहम एकदमै दिने स्वभावको, के अरे उसको भतिज चाहिँ अलि लोभी कि, त्यो लोभीले चाहिँ यसो हेऱ्यो, कहाँ डाँडामा जाने, ए सम्ममा बस्नुपर्छ भनेर त्यो सम्ममा बस्ने कुरा गर्यो। अनि अब्राहम डाँडामा गयो। डाँडामा गएपछि के भयो, त्यो सदम र गमराका मान्छे एकदमै दुष्ट भ्रष्ट, परमेश्वरलाई मन नपर्ने जीवन जिउने थिए। अनि स्वर्गबाट परमेश्वरले त्यहाँ गन्धक र आगो वर्षाएर त्यो ठाउँ नै नामेट भएर गयो। अनि अब्राहमले फेरि त्यहाँबाट भतिजलाई उद्धार गरेर अर्को ठाउँमा राख्नु पर्यो। त्यस्तो पनि हुन्छ। हेर्नुहोस्, अब्राहम लोभी थिएन, परमेश्वरलाई दिने, परमेश्वरको भने मान्ने, उसले चाहिँ आशिष पायो डाँडामा गएर पनि। तर त्यो लुत लोभी पापी अनि अलिकति लामो हात गर्ने, अनि ऊ त्यो के भयो, त्यो ठाउँ पनि छैन। अब तपाईँ हेर्नुहोस्, तपाईँ र म तसर्थ वचनले भनेअनुसार हामी लोभी पापी हुनु हुँदैन। हामी चाहिँ परमेश्वरलाई दिने, हामीसँग भएको सम्पत्ति दिने, हामीसँग भएको धन सम्पत्ति दिने, हामीसँग भएको जीवन दिने। हामीले चाहिँ पहिलो स्थान दियो भने अब्राहमलाई जस्तै आशिष परमेश्वरले हामीलाई दिनुहुन्छ। र तसर्थ प्रियहरू, यहाँ चाहिँ के छ, अब्राहमले हरेक कुराको दशांश दिन्थे भन्छ। अनि उसले चाहिँ जे कुराको पनि दशांश दिने, जे कुराबाट पनि परमेश्वरलाई पहिलो आदर गर्ने। अनि त्यो अब्राहम के भयो, राजा जस्तै भयो। तर जो लोभी पापी छन् उनीहरू के हुन्छ, अनि उनीहरू राजा जस्तो होइन, माग्ने जस्तो हुन्छ। तर तपाईँ र म विश्वासी परमेश्वरले राजा जस्तो दिने है, अब्राहम जस्तो दिने बनाउन चाहनु भएको छ। आमेन। अनि तर अहिले संसारभरि प्राय क्रिस्चियनहरू माग्ने जस्तो पो छ, यता पनि माग्ने उता पनि माग्ने है, यता छैन त्यो छैन, यो भएन त्यो भएन भन्छ, गुनासो मात्र गर्छ। तर उनीहरूले चाहिँ परमेश्वरसँग माग्दैन, अलिकति पनि मिहिनेत गर्दैन। अनि के छ, उनीहरूको जीवन आशिषपूर्ण छैन। तर हामी त्यस्तो माग्ने विश्वासी जस्तो होइन, हामी दिने अब्राहम जस्तो हुनुपर्छ। दिने अब्राहम के छ, हरेक कुरामा धन्यवादी छ, हरेक कुरामा खुसी छ, आनन्दित छ, उसको परिवार ठिक छ, उसको के अरे घर परिवारमा आशिष ठिक छ। हरेक कुरा हेर्दा अब्राहमको सबैतिर प्रशस्तै।
प्रशस्तै हुनुको एउटै कारण हो, उसले चाहिँ विश्वासमा आफ्नो जीवन जिएको छ, परमेश्वरलाई हेरेर ऊ अगाडि बढेको छ है। तर अरू कुराहरू परिस्थिति हेरेर, समय हेरेर यसो गरेर गऱ्यो भने त्यो हामी तल पर्छ। तसर्थ प्रियहरू, यो अब्राहमबाट हामीले सिक्नुपर्छ, हामी चाहिँ दिने मानिस, परमेश्वरलाई समय दिने, परमेश्वरलाई हाम्रो सम्पत्ति दिने, परमेश्वरलाई हाम्रो योग्यता दियौँ भने परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुहुन्छ त्यो। र अब अन्तिमतिर म आएको छु आमोस 4:4, कसैले पढिदिनुहोस्। आमोसको पुस्तक 4 अध्यायको 4 पद, आमोस 4 अध्यायको 4 पद, आमोस 4 अध्यायको 4 पद, आमोसको पुस्तक 4 अध्यायको 4 है, पाउनुभयो?
आमोस 4:4
4 पद,
4 नै हो।
हजुर, 4 अध्यायको 4।
बेथेलमा गए पाप गर, गिलगालमा गएर अझ धेरै पाप गर। बिहानै पछि तिमीहरूका भेटी ल्याऊ र प्रत्येक तेस्रो वर्षमा आआफ्नो दशांश ल्याऊ।
अब यो चाहिँ दिने कुरा हो। अर्को कुरा यो पाप गर भनेको पाप चाहिँ नगर नै हो। वचन इजरायलीहरूले धेरै पाप गरिराखेको थियो, अनि ती इजरायलीलाई चाहिँ पाप नगर्नको लागि यो कुरा सिकाउनु भएको।
बेथेलमा गएर पाप गर, गिलगालमा अझ धेरै पाप गर।
दोस्रो कुरा, हरेक दशांश होस् चाहे दिने कुरा होस् परमेश्वरलाई देऊ भनेको हो है। अनि अर्को अब अन्तिम पद छ, दोस्रो कोरिन्थी 9 अध्यायको 7 पद, म तपाईँहरूको लागि पढिदिनेछु। दोस्रो कोरिन्थी 9 अध्यायको 7 पद, दोस्रो कोरिन्थी 9 अध्यायको 7 पद है। ल, दोस्रो कोरिन्थी 9 अध्यायको 7 पद, 6, 7, 6, 7, 8 सम्मै 9 सम्मै पढ्छु है। तर कुरा यही हो कि थोरै छर्नेले थोरै कटनी गर्छ, प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरेबमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस्। हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी नै लेखिएको छ, उसले छर्छ र गरिबलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदा रहिरहन्छ। छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ, त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूलाई धार्मिकताको फसल बढाउनुहुनेछ। आमेन। अब यो चाहिँ उदार चित्तले दिनु है, उदार चित्तले छर्नु, प्रशस्त छर्नु अनि प्रशस्त कटनी गर्ने बाटो हुन्छ भन्न खोजेको कुरा हो। अनि अर्को कुरा, दिँदाखेरि हामीले दुःख मन गरेर ओहो दिने मनै छैन, तपाईँलाई भेटिहाल्न पनि मन छैन, दशांश दिने पनि मन छैन, अनि केही अगौटे फल पनि ल्याउने मन छैन, तपाईँलाई साह्रै अशान्ति हुन्छ भन्दा त नदिएकै राम्रो। तर दिँदाखेरि तपाईँ र मैले खुसी साथ दिनुपर्छ, खुसी भएर दिनुपर्छ। कसैलाई देखाउनलाई, कसैलाई ए यसले दियो यसले गर्यो भनेर भन्नलाई होइन, तर तपाईँले दिएबाट त्यहाँ परमेश्वरको महिमा होस्। र तसर्थ हामीले दिने कुरा प्रियहरू, हामीले खुसी साथ दिनुपर्छ, राजी खुसीले दिनुपर्छ र हामीले स्वतःस्फूर्त दिनुपर्छ है। हामीले शिक्षा दिने हो, तर तपाईँ दिनुहोस् दिनुहोस् भनेर हामीले पाखुरो समातेर मिल्दैन, यो तपाईँको कुरा हो। र तपाईँले दिँदाखेरि परमेश्वरको महिमा होस्, परमेश्वरले स्वीकार गर्नुभएको होस् भन्ने उद्देश्यले दिनुहोस्। अनि चाहिँ यहाँ के भन्छ भने, जसले छर्छ उसले मात्र के गर्छ, उम्रेको देख्न पाउँछ। जसले छर्दै छर्दैन के हुन्छ, मैले वर्षेनी कहिल्यै धान छर्दिनँ भने मैले धान उम्रेको देख्न पाउँछु त, कटनी गर्न पाउँछु त। उम्रेको त देख्न पाउँदैन भने कटनी कहाँबाट गर्नु? जसले छर्छ उसले उम्रेको देख्न पाउँछ, उसले कटनी गर्न पाउँछ, उसले फल खान पाउँछ। तसर्थ हामीले छर्नुपर्छ, तसर्थ हामीले दिनुपर्छ, तसर्थ हामीले यहाँ वचनले भनेअनुसार यो दिने कुरा पनि जान्नु पर्यो। तपाईँ र मैले दिँदै दिन त दियो, अब छर्ने भनेर यो बारीमा नछरे वा नदीमा छरिदियो भने के हुन्छ?
कता गएर बगाएर छर्न त छरिन्छ होला, उम्रिन त उम्रिन्छ होला, तर थोरै, धेरै नाश हुन्छ। तपाईँ र मैले छर्न त छर्यो, उता रोडतिर गएर छर्यो भने हुन्छ, चराले खाइहाल्छ होइन। त्यहाँ बाटोतिर गएर ल यसपालि मकै छर्नु पऱ्यो भने 1 केजी छर्नुभयो यो बाटोमा भने के हुन्छ, परिवारलाई छरे जस्तो हुन्छ, परिवारले खान्छ होइन। तसर्थ हामीले छर्ने ठाउँ पनि थाहा पाउनुपर्छ। अब तपाईँले कतिपल्ट हाम्रो भनौँ न यो संसारका दाजुभाइहरूले छर्न त छर्यो, कता कता छरे है, कतैतिर म भात छर्या देख्छु, कतैतिर रुपियाँ पैसा छर्या देख्छु त्यो मसान घाटतिर। अब त्यो उम्रिँदैन कि, त्यो व्यर्थ हो। तसर्थ हामीले जान्नुपर्छ कि कहाँ छर्नुपर्छ, कहाँ मलिलो माटो छ, कहाँ यो उपयुक्त हुन्छ भन्ने कुरा पनि जान्नुपर्छ। तर मण्डली, परमेश्वरको मण्डली चाहिँ असल ठाउँ हो, तपाईँले छरेको खेर जाँदैन है, कतै न कतै त्यसको सदुपयोग हुन्छ। तसर्थ जब हामी परमेश्वरको मण्डलीमा दिन्छौँ, त्यहाँ मण्डलीमा दिएबाट के हुन्छ, त्यहाँ भोकानाङ्गालाई खुवाउने काम हुनसक्छ, त्यहाँ सुसमाचारको ट्र्याक्स छापिने काम हुनसक्छ, त्यहाँ सुसमाचारको लागि बाइबल छापेर बाँड्ने काम हुनसक्छ। तसर्थ हामी मण्डलीमा छर्छौँ है। र तसर्थ प्रियहरू, आज म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ र मैले कसरी छरेका छौँ? के हामीले दिने कुरामा कन्जुसाइ गरेका छौँ? के हामी त्यो लुत जस्तो लोभी र पापी भएर यसो हेरेर रमाइलो कुरा मात्र झ्याप पार्नतिर लागेका छौँ कि अब्राहम जस्तै छर्दैछौँ? हामीले विचार गरौँ र हामीले प्रार्थना।